काठमाडौँ महानगरपालिकाका भित्री ओडाहरूका केही स्थानमा आगामी माघ 2 गतेदेखि चार पाङ्ग्रे तथा सोभन्दा माथिका सवारी साधनहरू गुड्न निषेध गरिने भएको छ। काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको संयुक्त आयोजनामा बिहिबार पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिइएको हो। अभियान लागू भए पश्चात बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म अत्यावश्यकीय सवारी साधन बाहेक अन्य चार पाङ्ग्रे वा सोभन्दा माथिका सवारी साधन निषेधित स्थानमा गुड्न पाउने छैनन्। कार्यक्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले अभियान प्रभावकारी बनाउन आग्रह गर्नुभएको थियो।
मेन कोर एरियामै हाम्रो चाहिँ सांस्कृतिक पुरातात्विक चिजहरू नै त्यहाँभित्र रहेको कारणले गर्दाखेरि हाम्रो पर्यटकीय चिजहरू उहाँहरू पनि आगमन आउँदै गर्दाखेरि त्यहाँभित्र आफ्नो पैदल यात्राबाट सबै त्यहाँका पर्यटकहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ गाडीबाट भन्दा पनि आफ्नो पैदलबाट जाँदाखेरि चाहिँ अझ राम्रो चाहिँ हामीले सम्पदाहरू चाहिँ देखाउन पाउने र हाम्रो देशका धरोहरहरू पनि त्यहाँ रहेको कारणले गर्दाखेरि त्यो बचाउन हाम्रो दायित्व हो नि।
चार पाङ्ग्रे वा सोभन्दा बढीका सवारी गुड्न निषेध गरिएका स्थानहरू। माघ 2 गतेबाट बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म चार पाङ्ग्रे र सोभन्दा माथिका गाडी एकतर्फी मात्र गुड्न पाउने स्थानहरू।